हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई चार घरे भण्डारी युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म छुट्टीको दिन केएल, मलेसियाको राजधानी केएलतिर घुम्न जाँदैछु। के कस्तो हुन्छ भिडियोमा बनिरहनु होला, इन्जोय गर्नुहोला। आज चाहिँ हाम्रो यात्रा टाइम स्क्वायर, मिड भ्याली लगायतका धेरै ठाउँमा हुँदैछ। साथीहरूले चाहिँ हेरेर मनोरञ्जन ल्याउनुहोस् है। यो चाहिँ किङडम टावर, टाइम। आज चाहिँ सहरमा खाने मन लाग्यो अनि केएलतिर यसो सहरमा खाना आइयो साथीहरू। यो सहरमाको रेटहरू यतातिर छ, चिकन बिफे बिफदेखि लिएर जे खाने मन लाग्यो त्यो छ। म चाहिँ यतातिर ठ्याक्क आएको छु यतातिर। यो चाहिँ एकदमै बुकित बिन्ताङ, केएलको बुकित बिन्ताङ भन्छ यो ठाउँलाई चाहिँ। खोजेको चिज सबै पाउँछ साथीहरू यहाँ। आफ्नो फ्यामिली पाउँदैन, अरू सबै पाउँछ यहाँ साथीहरू। एकचोटि मजाले घुम्दा हुन्छ यो ठाउँमा आएर खाने मन लाग्छ। आइसक्रिम पनि कत्रो ठुलो बेचेको हो बडै मजाले खाइन्छ, त्यसपछि रुमतिर गइन्छ। अर्डर हाम्रो आउँदैछ, अब एकछिनमा अर्डर आउँछ, त्यसपछि मजाले खाइन्छ है साथीहरू। यता चाहिँ मेकिङ प्रोसेस हुँदैछ। यतातिर चाहिँ यो चाहिँ गोरु हो, यतातिर गोरु चाहिँ, यतातिर चिकन छ। मेरो खाना आइसकेको साथीहरू। अब चाहिँ यो सहरमा डिस चाहिँ मजाले खाइन्छ। आज केएलमा चाहिँ सहरमा चाहिँ खाना आएको भन्ने यही हो। यो चाहिँ मलेसियाको राजधानी कुआलालम्पुरको आसपासमै पेभिलियन भन्ने एउटा सुपर मार्केट छ। सुपर मार्केटको छेउछाउमा पर्ने एउटा बुकित बिन्ताङको आसपासको लोकेसन हो। यो ठाउँ भनेको एकदमै तपाईँको पर्यटकीय स्थल अनि एकदमै व्यस्त व्यस्त मानिने सहर हो। एकपटक फुर्सद भएमा दिउँसोको बेलामा भन्दा पनि रातिको बेलामा आएर घुम्दा चाहिँ एकदमै रमाइलो पनि हुन्छ। यो ठाउँमा आउँदा हुन्छ र इन्जोय गर्दा हुन्छ साथीहरू। मलेसिया मान्छे घुम्नको लागि आउँछन्, हामी त यहीँ छौँ, यहीँकै मान्छे घुम्दा घुमघाम गरौँ, रमाइलो गरौँ साथीहरू, अनि मनोरञ्जन ल्याउँ।
घुम्दै घुम्दै आज चाहिँ अलिकति नयाँ नौलो ठाउँमा आइएको छ। के के छ यो भित्ताहरूमा टाँसिया छ, अब त्यही त हो नि विदेशी ठाउँ, हामीलाई त अब खासै त्यस्तो पनि हुँदैन। घुम्न आएलाई जे जे देख्यो त्यही त्यही कैद गर्ने हो। यहाँबाट चाहिँ माथि चढिन्छ। मैले के के देख्न खोजिरहेको छु। यहाँबाट चाहिँ अब लेफ्टबाट माथि गइन्छ। यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो मार्केटमा। योभन्दा पहिले आइएको थिएन यो मार्केटमा चाहिँ, आउन त आइएको थियो, यो मार्केट चाहिँ आइएको थिएन। यहाँको ठाउँ नै कस्तो कस्तो रहेछ, एकदम घुम्न लायक रमाइलो ठाउँ। बस्ने ठाउँ पनि कस्तो कस्तो बनाएको। ठाउँ चाहिँ राम्रो, डेकोरेसन राम्रो गरेको। यो चाहिँ अहिले म फर्स्ट टाइम अनुभव गर्दैछु यो मार्केटमा। यो चाहिँ म पहिलो बार मार्केट आएको छु। TRX कि समथिङ STSK भन्ने नाम छ मार्केटको। म अहिले लास्टमा चाहिँ कैद गरेर म चाहिँ देखाउने छु। यो चाहिँ एकदमै भित्र त तपाईँको एक दिन पुरै लाग्दो रहेछ घुम्नलाई, पुरै घुमिसक्छु भन्नलाई। धेरै ठुलो स्ट्यान्डर्ड गरेर बनाएर रहेछ। अन्डरग्राउन्डबाट माथिल्लो तलसम्म छ, माथिसम्म जाने प्लान छ मेरो। अब हेरौँ कतासम्म पुग्छु। एकदम भिआइपी बनाएर रहेछ। भुइँमा पनि पुरै कलैजा बिछ्या छ यो अहिले म हिँडिरहेको ठाउँमा चाहिँ। हे भगवान्, यो ठाउँमा त लिलै रहेछ क्या, लिलै एकदमै हेर्न लायक, घुम्न लायक, पुरै लीला अचम्मै बनाएर रहेछ बनाउनु पनि। यो पहिलोचोटि आएको मार्केट हो। अब आउने बाटो पनि एकदम भुलिने जस्तो छ। ट्रेन चढ्नुपर्ने, झर्नुपर्ने, फेरि मोनोरेल चढ्नुपर्ने, भित्र छिर्नुपर्ने। तर लिलै बनाएर चाहिँ भगवान् लिलै छ भित्र त। मेरी माइली आमा लीला भन्छन् उयो एउटा युट्युबमा हो कि टिकटकमा एकजनाले, त्यस्तै खत्रै बनाएर रहेछ, धेरै राम्रो बनाएर रहेछ, घुम्न लायक बनाएर रहेछ। तर यहाँ माथि चाहिँ अलिक गर्मी गर्मी रहेछ। अझै गर्मी हुने स्टेसनमा हामी जाँदैछौँ अझै माथि, धेरै गर्मी माथि चाहिँ। ल स्टे ट्युन साथीहरू, इन्जोय गर्नु भिडियो हेरेर, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है।
यो त खतरा रहेछ साथीहरू यो ठाउँ। यो चाहिँ फर्स्ट टाइम आइयो है यहाँ, योभन्दा पहिला चाहिँ आउने संजोग पनि मिलेको थिएन। यो के हो कस्तो भन्ने पनि थाहा थिएन। यसो छुट्टीको दिन गुगलमा हेर्ने हो अनि गुगलले कता कता लखर्छ कता कता पठाउँछ त्यतातिर आउने हो। यो चाहिँ एउटा अनप्लान भनौँ, प्लान बिना नै, प्लान बेगरी है, एकदम अनप्लानमा हिँडेको होइन, अफ प्लान भनौँ न, प्लान बिना नै हिँडेको ठाउँ हो यो। अब कति साथीहरू आउनु भएको छ कति आउनु भएको छैन। यो चाहिँ केएल पभिलियन यो सुपर मार्केटको छेउछाउमा पर्दो रहेछ यो ठुलो मार्केट। यहाँ चाहिँ मजाले घुम्न आउने ठाउँ रहेछ। यसरी फुलहरू पनि फुलेका छन् साथीहरू, यस्ता राम्रो फुलहरू फुलेका छन्। यो चाहिँ प्लास्टिक होइन, एकदम प्राकृतिकै फुल हो। एकदम राम्रो रहेछ ठाउँ, घुम्न आउँदा हुन्छ। एकपटक यो चाहिँ अर्को रहेछ, के के छ के के छ साथीहरू यहाँ, विचित्र पुरै लीला रहेछ, लीला। चाहिँ हिँडिरहेको छु। अब यतातिरबाट एकछिनमा फर्किनु पर्ने हुन्छ। अब आज खासै घाम गरेको छैन, यो चाहिँ घाममा चाहिँ आउनु नसकिने रहेछ। यो चाहिँ लगभग लगभग अन्डरग्राउन्डभित्र रहेछ मार्केट, त्यहाँदेखि बाहिर आएपछि चाहिँ यस्तो रहेछ। रमाइलो भइरहेछ, घुम्न पाइरह। के के छ जोस् 10-11 वर्षको बसाइमा मलेसियामा अनेक थरी देखियो, अनेक थरी भेटियो। अनि घुमघामको क्रममा अझै कति ठाउँमा घुमिने हो बस्दासम्म धेरै इन्जोय भइरहेछ। ओहो डाइनोसर पनि रहेछ यहाँ त साथीहरू, खतरा घुम्ने ठाउँ रहेछ यहाँ। यसो हेऱ्यो घुम्यो, के के चलाएको रहेछ, यसरी घुम्ने फुल्ने रहेछ। पानीको प्रेस कन्ट्रोल गरेपछि ठ्याक्क त्यसमा छाउने रहेछ। कति साथीहरू रिसिने हुन् आज मसँग, मलाई नभनेर गएस् भनेर। म पनि अरू साथीहरूसँगै आएको, बाहिरको साथीहरूसँग जाम भनेर, बाहिर काम गर्ने साथीहरूसँग। अब चाहिँ यहाँ केटाहरूसँग, केटाहरू रिसाएका छन्, अब जे जे गर्छन् गर्छन्। अहिले चाहिँ हाम्रो उतातिर बनाएको छ यस्तै। यो के हो, माटो हो कि क्या हो? यहाँबाट देखिन्छ सबै थोक। यो चाहिँ आउन पर्ने ठाउँ रहेछ साथीहरू। एकपटक साह्रो मजाको ठाउँ रहेछ। माथि कहाँ कहाँ माथि घरका 8-10 तला 15-20 तला माथि ल्याएर जङ्गल लगाएको छ यसरी। यतातिर आएर बिथि चाहिँ केही नगर्न, तर यहाँ घुम्ने माथि बस्ने एउटा राम्रो खालको स्पोट रहेछ यो, राम्रो खालको ठाउँ रहेछ।
घुम्न आउँदा हुन्छ यहाँ साथीहरू। पानी पिउने ठाउँ पनि बनाइदिएको रहेछ। एकदम शान्तको ठाउँ, घुम्नलाई रमाइलो अनि एकदम शान्त। अनि यहाँबाट तल पार्क जस्तो बनाएर रहेछ कि यसरी हो, त्यहाँ घुम्ने। अनि एउटा चाहिँ हाम्रो अहिले अम्बिकेश्वरी ग्रिन पार्क हो के छ त्यहाँ, त्यस्तै बनाएर रहेछ यो। खतरा ठाउँ बनाएर रहेछ एउटा यस्तो। ओहो, गर्मीले त ततायो त साथीहरू। अब यहाँबाट निक्लिनु पर्ला जस्तो छ।